मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन खयार। दर्शकबिन, फिल्म ए मेरो हजुर 4 रिलिज भइसके पछाडि नायक अनमोल केसी गुपचुप थिए। सो बीचमा उनले छड्के दुईमा काम गरे, तर त्यो फिल्मको प्रचारमा उनी कहीँ कतै पनि देखिएनन्। उता सिनेमा पनि पत्ता साफ नै भयो, अनमोल मिडियामा आउँदै आएनन्। यो बीचमा मजाको टिभीले पनि उनलाई अन्तर्वार्ताका लागि धेरै पटक बोलाउँदा उनी आउनै चाहेनन्। सायद काम लिएर नै आउँ मिडियामा आउँदाखेरि भन्ने लागेर पनि हुनसक्छ, त्यो पनि ठिकै हो। यति बेला उनी काम लिएरै दर्शकमाझ आएका छन्, मिडिया सामु आएका छन्। अनमोल केसीले मिडिया फेस नगरेको 2 वर्ष बढी भइसकेको थियो। नेपाली फिल्मका अधिकांश कलाकारहरू दैनिक जस्तो मिडियामा चाहिँ आउने गरेका छन्, आउन रुचाउँछन् पनि। तर अनमोल केसीले आफूलाई कसरी यति लामो समयसम्म चाहिँ गुपचुप राखे त? किन उनी मिडिया फेस गर्न चाहँदै चाहेनन्? के हो त खास कारण? त्यो भने उनी आफैले जान्ने कुराकानी भयो। उनै अनमोल अभिनीत फिल्म फर्की फर्की जेठको 10 गतेबाट रिलिजमा आउँदैछ। यो त भनिराख्नु नपर्ला तपाईँलाई। यो फिल्मको ट्रेलर हिजो बिहिबार चाहिँ काठमाडौँमा एक पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरेर सार्वजनिक गरियो। तपाईँले सिनेमाको ट्रेलर पनि हेरिसक्नु नै भयो होला। तपाईँलाई चाहिँ ट्रेलर कस्तो लाग्यो तपाईँ प्रतिक्रिया दिन नभुल्नुहोला। र यता भन्न खोजेको चाहिँ के हो भने निकै लामो समय मिडियाभन्दा टाढा रहेका अनमोल केसी फर्की फर्की सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा भने खुलेरै मिडिया फेस गरे। उनले केही रमाइलो पनि गरे, केही चिटच्याट गरे भने केही आफ्ना कुराहरू पनि उनले राखे। 2 वर्ष बढीको उनको मौनता बीचमा उनले सिनेमामा कस्तो काम गरे त, कस्तो तयारी गरे त, के कस्ता नयाँ योजनाहरू बनाए उनले, अबको अनमोल केसीको सिनेमाको लाइन चाहिँ के हो त, त्यो भने बडो कौतूहलताको विषय बनेको नै छ। उनको यो सिनेमाको ट्रेलर हेर्दा निकै आशा गर्ने ठाउँ छ दर्शकवृन्द, तर अब सिनेमाले भने कस्तो गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ।
Screw you and your company.
तर दर्शकवृन्द, तपाईँलाई एउटा कुरा चाहिँ के भनौँ भने सायद पहिलो पटक नै होला अनमोल केसीलाई सिनेनगरीबाट यो लेभलको साथ यसपालि मिलेको छ। मतलब उनको सिनेमाको ट्रेलर सामाजिक सञ्जालमा सेयर नगर्ने प्राय कोही छैन जस्तो पनि देखिन्छ सिनेनगरी। मतलब धेरै चलचित्रकर्मीहरूले यो सिनेमाको ट्रेलर सेयर गर्दै अनमोल केसी, रोहित अधिकारी, सुयोग गुरुङ लगायतको यो टोलीलाई चाहिँ मजाको शुभकामना दिइरहेको छ। यो भने बडो गजब देखिएको छ यसपालि। अनमोल केसीको फिल्मको ट्रेलर सार्वजनिक हुँदा सिङ्गो सिनेमा क्षेत्रले चाहिँ यति धेरै साथ दिएको सायदै पहिलो पटक होला। यति धेरै साथ अनमोल केसीले यसअगाडि पाएका थिएनन् दर्शकवृन्द। आखिर किन त यसपटक फिल्मकर्मीहरूले दिएको शुभकामना औपचारिकता मात्र, यो फर्मालिटी मात्र छैन। यसमा फिल्मको ट्रेलरलाई लिएर फिल्मकर्मीहरूले देखाएको एउटा उत्साह, यो खुसी बिल्कुलै फरक छ। सबैले केही आशा गरेका छन्। यसका पछाडि धेरै कारणहरू छन्। अनमोल केसीले यसपटक आलोचकको मुख बन्द गर्ने कोसिस पनि गरेका छन् आफ्नो तर्फबाट। उनी कति सफल हुन्छन्, कति असफल हुन्छन् त्यो भने सिनेमा हेरे पछाडि नै भन्न सकिएला। तर ट्रेलरले भने बडो गजबको आशा जगाएको छ सबै माझमा। यता निर्देशक सुयोग गुरुङले पनि यसपालि अनमोल केसीलाई बिल्कुलै फरक ढङ्गले प्रस्तुत गरेको भान हुन्छ चलचित्रमा। उनको अभिनयमा व्यापकै सुधार भएको जस्तो पनि देखिन्छ ट्रेलर हेर्दाखेरि। अब सिनेमाको चाहिँ यो टाइम ट्राभलको स्टोरी, यो किसिमको स्टोरीमा धेरै चलचित्रहरू बलिउड हलिउडमा आइसक्यो। तर अब यो स्टोरीले नेपाली दर्शकलाई नेपाली कथामा चाहिँ कतिको बाँध्न सक्छ, दर्शकको मन छुन सक्छ कि सक्दैन? यदि सक्यो भने चाहिँ अनमोलको फेरि पनि दिन फर्कन सक्छ सिनेनगरीमा। तर याद गर्नुपर्ने कुरा के छ भने अनमोलले सिनेनगरीमा काम गरेको 10 वर्ष भइसक्यो। हरेक 10 वर्षमा सिनेमाका अडियन्सहरू चेन्ज हुन्छन्। हिजो अनमोलको होस्टल चलचित्र हेरेर चाहिँ उनको डाई हार्ट फ्यान हुने दर्शकहरू यति बेला भनौँ न जस्तो अब अमेरिकामा हुन सक्छन्, अस्ट्रेलियामा हुन सक्छन्, जापानमा हुन सक्छन्, कोरियामा हुन सक्छन् या अरू कुनै देश पुगेका होलान्, या त आफ्नै देशमा आफ्नै हिसाबले केही गरेर चाहिँ सेटल भएर बसेका पनि होलान्। सिनेमाको चोइस फरक भइसकेको पनि हुनसक्छ। यी सबै चिजहरूलाई भने अनमोल केसीले बुझ्नु जरुरी छ। अनमोल केसीले मात्र होइन, जुनसुकै कलाकारले पनि बुझ्न जरुरी छ कि हिजोको जस्तो क्रेज आज नहुन सक्छ, आजको जस्तो क्रेज भोलि नहुन सक्छ। त्यही भएर एउटा सफलताले मात्रै सधैँभरि दर्शकलाई होल्ड गरिरहन भने मुस्किल हुन्छ। मुस्किल ही नै नामुमकिन है भने जस्तो हुनसक्छ। त्यही भएर एउटा सफलता मात्रै सधैँको सफलता होइन, जिन्दगीभरिको सफलता होइन। कलाकार तथा मेकरले हरेक सिनेमामा उत्तिकै मेहनत त गर्नै पर्छ। टेकन फर ग्रान्टेड भयो भने कुरो बिग्रिन्छ, होइन त? आशा छ कि यसपालि फर्की फर्कीले भने हामी सबैलाई चाहिँ निराश पक्कै पनि बनाउने छैन। आशावादी छौँ हामी सबै, होइन त?
दर्शक पनि यसपालि फर्की फर्कीमा निर्माता रोहित अधिकारी क्रिएटिभ डिरेक्टर होइन, एकदमै क्रिएटिभ भन्न चाहन्छु म, डिरेक्टर सुयोग गुरुङका साथमा चाहिँ अनमोल र जसिताको मजाको जोडी केही विशेष होला जस्तो पनि देखिएको छ। अनमोलले खेल्दै आएको जुन शैलीका चलचित्रहरू छन् त्यो चलचित्रभन्दा अलिकति पर रहेर, अलिकति फरक रहेर चाहिँ नयाँ डाइमेन्सनमा पनि सिनेमामा अनमोल केसीलाई प्रस्तुत गर्न खोजिएको छ। यसपालि फिल्ममा अनमोल केसी र जसिता गुरुङ बिचको त्यो रोमान्स, त्यो प्रेम पनि छ, तर फरक किसिमको देखिन्छ ट्रेलर हेर्दा। अनमोल केसीको यो सिनेमाको ट्रेलरले यसपालि फिल्मकर्मीहरूलाई मात्र होइन कि दर्शकहरूलाई पनि निकै प्रभावित बनाएको छ। धेरै दर्शकले सिनेमाको यो प्रचार सामग्रीलाई लिएर राम्रा राम्रा कमेन्टहरू पास गरिरहेका छन्। यसकारण अब यसपटक ट्रेलरले पाएको हाइप गजबको छ दर्शकवृन्द। र अब यो अनमोलको 10औं फिल्म हो, मैले अगाडि पनि भनिहालेँ। अब 10 वर्षमा उनको यो के भन्छ यो 10औं फिल्म होइन, उनको सिने यात्रामा उनको 10औं फिल्म अनि जेठको 10 गते नै लाग्दैछ दर्शकवृन्द। यो बडो गजबको संयोग पनि छ र यो सिनेमाले बक्स अफिसमा कस्तो तहल्का मचाउला त्यो भने पछिको कुराकानी भयो, तर अहिलेको करेन्ट सिनारीको कुराकानी गर्ने हो भने प्रतिक्रिया राम्रो छ, सम्भावना देखिएको छ, आशा गर्ने ठाउँ देखिएको छ। सिनेमालाई हाम्रो तर्फबाट मजाको शुभकामना। र अर्को एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भने यो बिचमा कि अनमोल केसीजी कृपया तपाईँ प्रेस मिटमा आउँदा बडीगार्डलाई लिएर नआइदिनु होला। तपाईँलाई थाहा छ कि प्रेस मिट भनेको त्यहाँ मिडियाका साथीभाइहरू मात्रै हुन्छन्। मिडियाका साथीभाइहरूबाट तपाईँले त्यस्तो के थ्रेट होला र कि बडीगार्ड नै लिएर आउनुपर्ने प्रेस मिटमा, होइन त? ठिक छ, अब सिनेमाको सोजहरू भएका बेलामा हलमा पुग्दाखेरि लगे भयो, कहीँ कतै मासमा जाँदा भिडमा जाँदा लगे भयो, तर प्रेस मिटमै बडीगार्डहरू लिएर आएर अझ पत्रकार साथीहरूलाई बडीगार्डहरूले छेकेको होइन, फोटो खिच्न पनि नदिएको, पिटुला झैँ गरेर तानेको छेकेको दृश्य अलिक हजम भएन यार।
अनमोल, एकछिन भन्नु न। दाइ, एकछिन प्लिज। अनमोल, एकछिन भन्नु न। दाइ, एकछिन प्लिज।
कि त अब पत्रकारहरू मिडियाबाट के थ्रेट छ त्यो भनिदिनु पर्यो, होइन भने पुलिसले चाहिँ भनौँ न यो के अरे प्रदर्शनकारीहरूलाई छेके जस्तो गरेर होइन बडीगार्डहरूले प्रेस मिटमा आएर चाहिँ पत्रकारहरूलाई त्यो किसिमले छेकेको होइन, त्यो अलिक सुहाएन क्या, अलिक हेर्दाखेरि पनि मजा आएन। यो कुरालाई चाहिँ अलिक मजाले नै विचार गर्नु होला अनमोल केसीलाई चाहिँ। यो चाहिँ हाम्रो तर्फबाट एउटा सजेसन जस्तो पनि या मनमा लागेको कुरा। अब गर्ने नगर्ने, के गर्ने कसो गर्ने त्यो भने अनमोल केसीकै मर्जी। र ब्याक टु स्टोरी कुरा के हो भने होइन, सिनेमा फर्की फर्कीको प्रेस मिटमा आफूलाई मेगा स्टारको उपाधि मेकरहरूले दिएको प्रति पनि अनमोल केसी बोलेका छन्। उनलाई किन त मेकरहरूले यो भारी बोकाइरहेका छन् भन्ने विषयमा सिनेमाका निर्देशकले पनि बोलेका छन् भने यता स्वयं अनमोल केसीले पनि बोलेका छन्। उनले के भनेका छन् त एकचोटि सुनौ।
मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगास्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
त्यस्तै गरेर यता अनमोलले मुखै खोलेर पनि भने कि अरूको जस्तो आफ्नो हातमा 10वटा फिल्मको पाइपलाइन नभएको भनेर पनि उनले बताएका छन्। र
अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु।
यसको पछाडि धेरै ठुलो कारणहरू पनि छ दर्शकवृन्द। अनमोलले जे गर्ने हो राम्रो गर्ने हो, थोरै गर्ने हो तर राम्रो गर्ने हो, बेस्ट गर्ने हो भन्ने आशयमा यो भनेका छन्। उनले प्रदीप खड्का र दयाहाङ राईलाई पनि यही भनाइबाट व्यङ्ग्य गर्न भ्याएका छन् कि अब उनले भने झैँ होइन सिनेमाको व्यापार पनि बबाल भयो, गजब भयो भने त राम्रो भयो, मजा आयो होइन, मेगा स्टारको ट्याग पनि त्यो बेला चाहिँ सार्थक नै होला, नत्र भने चाहिँ अनमोलका लागि पनि सिनेनगरीको यात्रा चुनौतीपूर्ण हुने देखिन्छ। व्यापार कस्तो गर्छ सिनेमाले भन्न सकिँदैन, त्यो भोलिको दिनमा थाहा हुने कुराकानी भयो। तर यो फिल्म अनमोलका लागि पनि चल्नै पर्ने आवश्यकता भने देखिएको छ होइन, चल्नै पर्छ यो सिनेमा अनमोल केसीका लागि, किनकि फिल्म छड्के दुईबाट अनमोल केसीले जुन खालको नकारात्मक प्रतिक्रिया पाए, जुन खालको चाहिँ एउटा उनलाई के भन्छ उनको करियरमा ब्रेक लाग्यो, त्यो मानिसहरूले अझै पनि बिर्सिएका छैनन्। फर्की फर्कीबाट त्यो कुरालाई मेटाउनका लागि पनि अनमोल केसीलाई ठुलो चुनौती छ। सायद उनले यो कुरा मेटाउन सक्छन् भन्ने विश्लेषण पनि गरिएको छ। सिनेमाको त्यो ट्रेलर हेर्दाखेरि त्यो छाँटकाँट देखियो। सिनेमा चलोस्, बम्पर चलोस्, मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि तपाईँलाई सोधिहालौँ कि तपाईँलाई यो सिनेमाको ट्रेलर कस्तो लाग्यो? सिनेमामा अनमोललाई यसपालि कस्तो देख्नुभयो तपाईँले? अनमोल र जसिताको पेयरिङ कस्तो लाग्यो? निर्देशक सुयोग गुरुङको चाहिँ काम तपाईँलाई कस्तो लाग्यो? समग्रमा भन्दाखेरि फर्की फर्कीको ट्रेलर हेरेर तपाईँलाई सिनेमा हेर्न जाउँ जाउँ लाग्यो कि लागेन? कमेन्ट बक्समा तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद। पुनः एकचोटि फर्की फर्कीलाई मजाको शुभकामना भन्दै आजलाई भने अर्जुन केआरलाई यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।